दर्शन दो भगवान, दर्शन दो भगवान, बार बार तुम आओ साई। घर सिर्फ एक ढुङ्गाको जग छ यो घर।
ए
त्यति यो 72 सालको भैँचालोमा सबैभन्दा पहिला यो घर भत्क्यो होला भनेर हेर्न आएका सबैजना। मैले त स्वामी भगवान बाबा यत्रो यो पृथ्वी चलायमान गर्न मेरो प्राणनाथ हजुरलाई कति गाह्रो भयो स्वामी भनेर म यहीँ अम्बाको बोट लिएर यहीँ बसेर मैले स्वामी भगवान बाबा भनेर कराएको थिएँ। मेरो घर त पल्टाङ पुल्टाङ कति यहीँ भत्क्यो, त्यहीँ भत्क्यो, उता भत्क्यो, कता कता भत्क्यो, विध्वंस भयो। यो घर त यसरी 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 ध्वस्तै हुनुपर्ने हो, धुलो पनि नरहनु पर्ने हो। तर भगवान्ले यस्तो च्यापेर त्यो अन्तर्य मैले मनन गर्नै नसक्ने, म जस्तो मनन गर्ने, म जस्तो गहिरिएर साई प्रेममा डुबोस्, यही हो मेरो सत्ता सर्वदा साई भागवत यहाँभित्रै छ। मनन गरिरहन सकौँ। साई भागवत मनन गर्दै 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 यो शरीर छोडेको अन्त्य भएको पनि थाहा नहोस्, यति नै चाहन्छु। मेरो भगवान् सर्वान्तर्यामी हुनुहुन्छ, एकदमै धेरै साक्षात्कार हुनुहुन्छ। हजुर र म एक आपसमा बोलेको पनि सुन्नु भएको छ भगवान्।
जस्तो अब हजुर त भगवान बाबासँग जोडिनु भयो, यतिको दृढ हुन्छ नि, कति मान्छेलाई त अनुभूति छैन, तर हजुरको अनुभव सुन्दा भगवान कति मान्छेलाई के लाग्ला भने ए साई बाबासँग जोडिन त यति दुःख पाउनु पर्ने रहेछ, यस्तो हन्डर खानुपर्ने रहेछ, हामी त कसरी सक्ने बाबासँग जोडिन भन्नु होला नि त।
पर्दैन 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 पर्दैन।
फेरि
अन्तर्यामी साई मुरारी। साईराम
कार्यक्रममा स्वागत छ विमला बस्नेतज्यू।
हजुर, साईराम साईराम।
साई राम हजुर।
हजुरको च्यानललाई पनि धेरै धेरै साईराम। सबै साई भक्ति, सब सृष्टिकर्ता भगवानको सबै भक्तिलाई मेरो साईराम। हजुर
अब हजुरसँग परिचय भएको त लगभग एक महिना पनि भएको छैन, तर माध्यम बनाउनु भयो यस्तो यो श्रीमद् भागवत महापुराण, त्यसमा पनि भगवान श्री सत्य साई बाबाले दिनुभएको सन्देशहरू हामीले रसस्वादन गर्न पायौँ, धेरै आभारी छु।
छैन। हजुर हजुर हजुर, धेरै धेरै साईराम।
मलाई चाहिँ त्यो सुरुमा अरू कुरा म पछि सोध्छु, यो लाउन हजुरलाई कसरी भाव आयो, त्यहाँबाटै कार्यक्रम सुरुवात गरौँ न।
त्यो त मेरो यस्तो थियो साईराम, भगवानको यो साई प्रेममा डुब्दै गएपछि हामीले यो साई डिभोटीभित्रै सुन्दै जाँदा अब अहिले रुद्रम महायज्ञ महारुद्रम अतिरुद्रम भइरहेछ पुट्टपर्तीमा होइन। त्यो अब कहिले जाम कहिले सुनौँ, मैले पनि त्यहाँ भाग लिन पाएँ, म पनि यो रुद्रमको केही जान्न पाएँ भन्ने उत्सुकता जस्तै मलाई अहिले छ भने योभन्दा 16-17 वर्ष अगाडि नै मलाई 12, 13, 14, 15 वर्ष भयो होला यहाँ एकजना साईराम कहाँ साई भागवत लगाउनु भयो। मेरो त्यो बेलामा सानोतिनो जब थियो, जबमा जान आउने गर्थेँ, त्यही बाटो पर्थ्यो। अनि उहाँले ओहो म कहाँ साई भागवत लान्छु है साईराम आउनुहोस् भन्दाखेरि मलाई त्यो बेलासम्म थाहा थिएन साई भागवत भनेर। साई बाबाको यो अब सत्य साई व्रत कल्पम सत्यनारायणको पूजा चाहिँ थाहा भयो। मैले बसेँ 16-17 वर्ष व्रत बसेँ एक्लै, अनि एकदमै राम्रो भयो, मलाई असाध्यै मिठो अनुभव भयो। अनि त्यहाँ त्यो सुनेपछि ओहो साई भागवत, अनि त्यति सुन्न पाइनँ, गएँ भजन गाएँ, भगवान् ढोगेँ, ए साई भागवत रहेछ भन्ने मैले त्यसको त्यो शिरदेखि पुच्छरसम्म टुप्पो केही ज्ञान छैन मलाई, त्यो दौडधुप आफ्नै रोलिङमा छु आफ्नो संसारमा। पछि मलाई किन किन भगवान्ले उही मेरो सृष्टिकर्ता भगवान् उहाँले घचघचाउनु भयो होला, अब तैँले साई सप्ताह, मलाई चाहिँ के भयो भने यो साई सप्ताह भनेको कस्तो होला, अरू सप्ताह त टक्कटुक्क सुनेकै छु, जताततै भागवत सप्ताह भन्छन्, यो साई सप्ताह यो सुन्न पाए कस्तो होला, यो भित्र कस्तो होला, यसको रहस्य कस्तो होला, मलाई मनभित्र थियो। तर मेरो व्यवहारिक संसारमा अल्झिँदा मेरो टाइम आएकै थिएन। अनि यो सप्ताह लाउन पाएँ, साई सप्ताह लाउन पाएँ, सुन्न पाएँ, कस्तो हुन्थ्यो होला मलाई मनमा भइरहेको थियो। पछि म केही वर्ष बिर्सेँ, फेरि बिर्सेँ, आफ्नै संसारको यो झमेलामा पार गर्दै जानु थियो। त्यस पछाडि फेरि मैले अनि भगवान्ले घचघचाउनु भयो पोहोरबाट मलाई, झन् पोहोर परारबाट मलाई यो भगवान्ले नै भन्या होला, अन्तर्यामी भगवान्, अन्तर्यामी सर्वान्तर्यामी भगवान् हुनुहुन्छ, त्यसै कारणले होला मलाई त्यो साई भागवत लगा भन्नुभयो होला। मलाई त त्यो साई भागवतको घरिघरि दिमागमा रिपोर्ट रि भइरहन्छ क्या, साई भागवत रि भइरहन्छ नि, यो लाउनु पाए हुन्थ्यो। अब मलाई पोहोरबाट चाहिँ अब म सबै मेरो पार लगाइसकेँ, अब अहिले यो फुर्सतिलो समयलाई अलिकति सदुपयोग गरेर यो साई भागवत सुन्न पाएँ भन्ने मलाई ठ्याक्कै दिमागमा आयो। त्यो दिमाग चलाउने सृष्टिकर्ता उही भगवान् हुनुहुन्छ है।
अब म साई भागवत लाउँछु भनेर मलाई पोहोर परारदेखि मनमा त्यस्तै भइरहेको थियो। अनि मैले बिस्तारै यहाँ भगवान्हरू अलिअलि स्थापना गरेँ आफैले, बरपिपलको चौतारो लाएँ, लाखबत्ती बालेँ, प्रतिष्ठा गरेँ, दुला दुलै जस्तो गरेर बिहे गरेँ, रमाइलो है। त्यो बरपिपलको बिहे भनेको त मैले सानो बच्चा बेला मेरो मामा घरबाट गरेको देखेको थिएँ, मैले आफूले गर्नु पाउँदा निकै रमाइलो भयो। त्यस पछाडि यो बरपिपलको छेउमा भगवान् राख्यो भने हामी बुढेसकालमा पनि त्यहाँ गएर यसो आफ्नो आस्था, हामी हिन्दू धर्मावलम्बीहरूलाई त एकदम हुन्छ नि त, हिँड्न नसक्ने अवस्थामा त्यहाँसम्म जान नसक्दा यहाँसम्मको देउता कति राम्रो होला, त्यहाँ अलिकति भगवान्ले, त्यो पनि भगवान्कै मर्जीबाट भयो। अनि पछि अब भागवत लाउने मलाई त अब पोहोर म बाबा कहाँ गएँ, सबै ठाउँ तीर्थयात्रा गएर आउँदाखेरि मलाई अब साई भागवत लाउने मेरो यहाँ आएको आइ भयो। मलाई त साई भागवत लाउनु मन लाग्थ्यो छोरी, अहिले होइन मम्मी पछि हजुरलाई एक्लै गाह्रो हुन्छ भने फेरि छोरी कहाँ गएँ 5-6 महिना फेरि आएँ। अब मलाई झनै लाउनु मन लाग्यो। अब मैले कहाँबाट लगाउने भन्दा निरञ्जन पौडेल बुवाबाट लगाएको चाहिँ मैले त्यहाँ देखेको थिएँ। म यो साई भागवत पहिला त सत्य साई व्रतकल्पमको त्यो उद्यापन गरेँ, त्यो किताब बाँड्ने इच्छा अपुरै रह्यो। अब मलाई के साई भागवत लगाउन पाएँ, सबैलाई सुनाउन पाएँ र मैले पनि सुन्न पाएँ। आनन्दको ठाउँमा, एउटा सार्वजनिक ठाउँमा, कुनै व्यक्तिको घरमा नै होइन, कुनै त्यस्तो ठाउँमा होइन जहाँ खुल्ला ठाउँ होस्, त्यो भगवान्ले त्यो रचना गराइदियो भनौँ न मेरो दिमागमा। अनि त्यो गर्न पाएँ भने। अनि त्यहाँ उता एउटा भागवत लाउनु भएको थियो हाम्रै साई डिभोटी उपाध्यक्ष दिदी सुभद्रा श्रेष्ठ दिदीको दाइ भाइले, त्यहाँ पर त्यहाँ धुमधाम रमाइलो, दिनमा 500 जनाभन्दा बढीले खाना खान्छन् भन्नुहुन्थ्यो। अनि उहाँहरूले यसरी उहाँबाट औँठी रे, उहाँबाट लकेट रे, उहाँबाट के रे, उहाँको यो रे त्यो रे, अब 2-3 गाडी सामानै त्यो अनुहार पठाउने बेला त्यति धेरै थियो। त्यो त होइन, यो त कस्तो होला है, यो साई भागवत भनेर त त्यस्तो होइन होला। मलाई त्यो भागवतको मलाई चित्तै बुझाएको छैन भनौँ न। अब मैले त्यहाँ यहाँ टाचल केन्द्रको कृष्ण मुरारी बुवा कहाँ भजनमा जान्छौँ हामी मङ्गलबार, त्यहाँ जाँदाखेरि मैले बुवालाई, निरञ्जन बुवालाई देखेँ। अनि बुवा मलाई कस्तो एउटा कुरा गर्नु थियो भने, भन्नुहोस् नानी भन्नुभयो। भजन सकिएपछि बुवा मलाई साई भागवत लाउनु कस्तो इच्छा। ओहो नानी एकदम राम्रो कुरा, ल ठिक छ म तयार छु, तपाईँ ठिक हुनुहोस् भन्नुभयो बुवाले। हुन्छ भने बुवा त त्यत्तिकै भयो। अनि म पनि 2-4 दिन भजनमा जाने भएन, फेरि बुवा पनि पुट्टपर्ट्टि गइसकेछ। मलाई त झन् झन् छिटो त्यो के छिटो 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 एकदम मन उथल पुथल भइरह होला है। म आफूले त के गर्न सक्छु र, उही भगवान्ले नचाउने र खेलाउने त हो नि। बुवालाई फेरि निरञ्जन बुवालाई फोन गरेको लागेन, फोन नम्बर दिनु भने फोन नम्बर ल्याएँ, फोन गरेँ लागेन, अनि मेसेन्जरमा एड हुनुहुन्न भने, अनि बुवालाई फेरि भने, अनि बुवाले फेरि अब चारै धाम तिमी, म पशुपति त जान्न, शिरडी त जान्न, तपाईँलाई के को भागवत भन्नु होला भनेर मुरारी बुवासँग कुरा खोल्न डर लाग्यो मलाई। अनि किन हो बारम्बार निकै निरञ्जनलाई सोध्नुभयो, केही कारण छ भन्नुभयो। अनि अब भन्नै पर्यो बुवाले सोधिसकेपछि। अनि ओहो अब कसरी भन्ने, बुवाले थर्काउने हो कि डराइ डराइ, बुवा मलाई साई भागवत लाउन असाध्यै इच्छा छ त्यस कारणले खोजेको त। ओहो कस्तो राम्रो कुरा, यस्तो कुरामा ल म फोन गरिदिन्छु भन्नुभयो। पुट्टपर्ती हुनुहुन्छ अरे, एक हप्तामा आउनुहुन्छ अरे भनेपछि फेरि फेरि फोन गरेर कन्ट्याक्ट भएपछि त्यो बुवासँग एक दुईचोटि हाम्रो केन्द्रमा आउनुहुन्थ्यो। बुवालाई मसँग त्यति कुराकानी नै भएको थिएन, हामी साइरम साइरम गर्थ्यौँ। बुवाले हाम्रो कुलेश्वर केन्द्रको लागि धेरै योगदान गर्नुभएको छ, निरञ्जन बुवाले धेरै आउनुहुन्थ्यो, हामी चाहिँ अब जान्थ्यौँ, तर बुवासँग यसरी कुराकानी भएको थिएन। जब चिनजान भएको भनेको राम्रोसँग चिनजान भएको भनेको अहिले नै हो निरञ्जन बुवासम्म है। साइरम बुवा भनेपछि साइरम, साइरम नानी भनेपछि त्यति हो, त्यो केही हुनै छैन हामीसँग। त्यहाँबाट अनि बुवालाई फोन गरेर भनेपछि ल नानी भन्नुभयो, आऊ यहीँ आऊ सल्लाह गर्ने भन्नुभयो। गयौँ, सल्लाह गऱ्यौँ। अब फेरि मलाई साई भागवत गर्ने मलाई मनभित्र एकदमै ठुलो उत्सुकता त आएछ, फेरि आँट भनेको कसरी गर्ने, कहाँबाट गर्ने, घरमा त म एक्लै छु। अनि मैले कसलाई भनौँ, मेरो छोरीलाई भने, छोरी मैले त साई भागवत लाउनु लगाएको। ओहो मम्मी भागवत भनेको त धेरै ठुलो कुरा हो, चान्चुन कुरा होइन, हामी कोही पनि छैनौँ, हजुर एक्लै गाह्रो होला, सबैजना आएको बेलामा गर्नु पायो भने त्यो बेला फेरि गरौँ ल छोरी, मलाई त अहिले गर्ने इच्छा एकदमै जागृत छ, म त गर्छु भने। भगवान्ले त आँट म पुर्याउँछ भन्नुहुन्छ, मलाई खै भगवान्ले अराएको होला, मलाई एकदम इच्छा छ भने। अब मेरो मन यति सन्तुष्टमा सम्पूर्ण कुरा 84 व्यञ्जन खाएर अमन हुन्छ नि मान्छे, आनन्द हुन्छ नि, त्यो महसुस मलाई कति बेला भयो भने यो साई भागवत सकेपछि भयो। त्योभन्दा अगाडि मलाई यो साई भागवत त भने, आँट त गरेँ, बुवा त आएर कथा वाचन गरिदिनु होला, मेरो अगाडि पछाडि को होला, मलाई सहायता कसले गर्ला। अब साई भागवत भनेको त धेरै ठुलो भनिसके सबैले, नानी यो त चान्चुन होइन, तिमी कर्ता भएपछि अगाडि यसरी सुनेर बस्नुपर्छ भन्नुहुन्छ बुवा। फेरि बुवाको शब्द बोली सुन्दा झन् कडा छ, डरै लाग्छ है।
अनि होइन बुवा गर्छु त भनेको छु, भित्र मनमुटु चाहिँ लुक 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 डराए जस्तो हुन्छ क्या, एक्लै छु नि त, यो गरौँ त्यो गरौँ। अब मैले केन्द्रमा पनि भने, केन्द्रको अध्यक्ष दिदीले केन्द्रमा लाउनु पायो भने विमला भन्दा, दिदी केन्द्रमा पछि लाउँला, मलाई यही गाउँमा लाउने इच्छा छ, किनभने यो गाउँमा म बुझ्छु, एउटा गीता आन्टी बुझ्नुहुन्छ, प्रायः जस्तोले त्यति साई भजनमा भनेर जान्छन् भनेर त्यस्तो महत्त्व छैन, बुझ्नुहुन्न। मलाई यो सार्वजनिक ठाउँमै बाटो हिँड्ने एकछिन हिँड्नेले पनि रोकेर सुनोस् र यो मलाई सुनाउने इच्छा र आफू पनि सुन्ने इच्छा छ भनेपछि अनि दिदी म त अब यसरी आँटेँ, मलाई साथ सहयोग चाहिन्छ। एकदम ललिता दिदीले यत्रो गाङखेल डाँडादेखि हिँडेर त्यहाँसम्म आउँछिन्, अहिलेसम्म यो एकदमै सेवाको राम्रो गरिरहेछ अहिलेसम्म। अब उसको लागि हामी यहीँको यहीँ भजनमा आउन अलि असमर्थ हुन्छौँ भने उसले त्यति गरिरहेछ, सबैले हेल्प गरौँ भनेपछि उहाँको दिदीबहिनी सम्पूर्ण दिदीबहिनीहरूले मलाई यति धेरै हेल्प मैले नसोचेको भगवान् बाबा अहिले पनि सम्झ्यो भने मलाई मुटुमा गाँठो पर्छ। मैले हजुर हजुर
अब सुन्नुहोस् न, हजुरको धेरै अनुभूति लिनु छ होइन, यसमा पनि हाम्रो समय अलिकति मलाई चाहिँ अब हामी टु the point जाउँ।
हजुर हजुर
यो भागवत लाएपछि जुन हजुरले भन्नुभयो नि, अलिकति हजुरभित्रको पनि आफ्नो पनि केही रूपान्तरण, यो अरूलाई पनि प्रेरणा मिल्छ नि।
हजुर हजुर हजुर
कतिले मलाई त फोन गरेर पनि सोध्नुभयो होइन, यो जुन च्यानलमा यो कसरी लाउने हो, कहाँ लाएको हो, यसलाई लाउने के गर्नुपर्छ भनेर पनि सोध्नुभयो होइन।
हजुर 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 हजुर
भनेपछि हजुरभित्र चाहिँ के के परिवर्तन भयो? त्यो भोग्न त धेरै भएको छैन, भर्खरै अहिले कति जति भयो होइन, हजुरलाई कस्तो अनुभूति भयो थोरै संक्षिप्त रूपमा?
अब एकदमै मिठो अनुभूति भयो, गर्नुपर्ने यसरी रहेछ र नजानेर हामीले लाखौँ लाख खर्च गरेर के के नै धर्म गऱ्यौँ भन्छौँ, जुन धर्मको अर्थ मेन भगवान्सम्म पुग्ने र भगवान् रमाउने अर्थ हामीले नबुझेका रहेछौँ मेरो विचारमा है। अब कत्रा कत्रा सन्त महामुनिहरूले, कत्रा कत्रा विद्वानहरूले लगाएको शब्दलाई म दोष लाउँदिनँ, साक्षात् भगवान् बाबाको मुखारबिन्दबाट प्रफुल्लित भएको यस्तो भागवत निरञ्जन बुवा फेरि बाबासँग लुटुपुटु एकदमै धेरै अगाडि हुनुभएको बुवाको मुखबाट यसरी त्यस्तो भागवत सुन्न पाउनु मेरो अहो भाग्य एकदमै ठुलो। यो देख्दा त म सबै दिदीबहिनी दाजुभाइ चिने जानेका जति नजानेकालाई पनि मेरो अहिले समय नभएर एकछिन रोकेर नि साई भागवत लाउनुहुन्छ भने साई भागवत लाउनुहोस् र यो आफूले मनन गर्नुहोस्, आफूले त्यो सुन्नुहोस् र कस्तो रहेछ भन्ने कुरा अनि बल्ल थाहा हुन्छ। मलाई त्यति आनन्द भयो, मसँग कुनै खर्च लागेन, कुनै दुःख कष्ट भएन, आनन्दै आनन्द। 7 दिन मलाई 7 घन्टा जसरी बित्यो, त्यो दिन छुट्टिने त्यो सकिने दिन मलाई आफ्नै आमाको घरबाट अनि मेरो अर्काको घर जाने दिन जस्तै बिछोडको एकदम अनुभव भएको थियो कि भगवान् बाबासँग मेरो अनुभव। र साक्षात् भगवान्ले त्यहाँ शिवलिङ्ग राख्दा झ्वाट्ट शिवलिङ्गको माला नै कस्तो झड्क्यो होइन, भगवान् आए भनेर उहाँले सङ्केत गर्नुभयो। र त्यस्तो हावाहुरी आउने, त्यस्तो भगवान्को फोटो यस्तै हुने बेलामा पनि जब त्यो भगवान् आउने सङ्केत चाहिँ फेरि फुलको थुङ्गा भगवान्को पाउमा लगायो भने त्यो हावाहुरी कति नचलेको बेलामा त्यो मान्छेले देख्ने गरी झड्का दिएर खस्ने क्या, फुतुक्क खस्ने होइन कि झ्वाट्ट लाएर थाहा पाओस् भनेर। त्यसरी हेर है म आएँ, 2-3 दिन 3 दिन 4 दिनसम्म बाबाले त्यसरी आएको सङ्केत दिनुभयो। त्यो मैले साक्षात् देखेको चाहिँ म आफ्नो सुरुमा भएको बेलामा त कति भगवान्ले लीला गरिरहनु भएको थियो, मैले कति सम्हालेकै छैन।
एउटा वैदिक शास्त्र अनुसार भनिन्छ नि, त्यत्रो 7 दिनसम्म कुनै पनि दिन पानी परेन, जुन दिन हामीले यज्ञ गरौँ, यज्ञ
हजुर हजुर परेन परेन। त्योभन्दा अगाडि पानी परिरहेको थियो, चारै दिशा मडारिरहेको थियो। बाबा मैले त यत्रो साई भागवत आँटेको छु स्वामी, यो मलाई उहाँले मलाई घरकै हाम्रो उहाँले के भन्नुभएको थियो नि, भागवत भन्छ चैत वैशाखको हुरी आउने बेला तेरो त्यो पाल साल घुटमुटाएर कहाँ लान्छ, देउता सेउता कहाँ लान्छ, तेरो भागवतै जान्छ भन्नुभएको थियो क्या उहाँले मलाई स्वयंमै। अनि ओहो हुन पनि हो, आँधीबेरी त आउँछ, तर होइन यत्रो भगवान्को विश्वास गरेर आँट गरेपछि फेरि खुल्ला ठाउँमा छ तेरो भन्नुभएको छ है।
हो
भगवान्ले चाह्यो भने चुड्की बजाएको भरमा आकाशलाई पाताल पाताल आकाश गर्नुहुन्छ भने यो साक्षात त मैले देख्न पाउँछु नि त, हो कि होइन?
सही
यो साक्षात मैले देख्न पाउँछु भने भगवान्ले आँधीबेरी पानी हिजोसँग आएको आँधीबेरी पानी जुन शब्द सुरु गरेँ कति पनि शीतल हावा पठाउनु भयो भगवान्ले।
सबै
सकिने दिन त्यो लाखबत्ती बाल्यौँ अनि त्यो होम गऱ्यौँ, होम गर्दाको है त्यो बेलामा सार र अलिअलि पानी अलिअलि हावा है।
कस्तो पर्दै हो, ठ्याक्क सिद्धिने बित्तिकै पानी पर्दै।
अनि भगवान् खुसी भएर भगवान् आउनुभएको हाम्रो सीता दिदीले नि भन्नुभयो क्या, हेर्नु त विमला भगवान् आएको, प्रभु भगवान् बाबा कस्तो हुनुहुन्छ, बाबा आएको भन्नुभयो है। मलाई यस्तो मन, स्वामी यत्रो ठुलो आँधीबेरी पानी आयो भने त आज आउने मेरा अतिथि देवहरू त सबै खाना मैले 200 जना भन्दा माथिकोलाई मैले अर्डर गरेको छु। कसरी होला स्वामी, हजुर हुनुहुन्छ है, आकाश पाताल यो हावाहुरी आँधीबेरी पानी हजुरलाई थाहा छ, म त जान्दिनँ है। आज अन्तिम दिन भनेपछि ट्याक्कै यो चारै दिशा, यहाँ तल बल्खुसम्म पानी, असिन्दर पानी आएको, असिना पानी यहाँ माथि यो टिउनेर आएको, यता कलङ्कीतिर यतातिर चारै दिशा आएको, यति एरियामा चाहिँ छाता ओढेर मुनि बसे जस्तै भगवान्ले कतै दखल पुर्याउनु भएन। जस्तो जस्तो सोचेर मैले सोचेर मुखले कतै भनेर पनि भ्याएँ होला, कतै नभनेर मनभित्रै रहँदा नि त्यो कुरा पनि भगवान्ले आन्तरिक कुरा जुन मैले यस्तो गर्न थियो, यो गर्न पाए हुन्थ्यो भनेको कुरा पनि पुरा भएको छ क्या, त्यो कुरा पनि पुरा भएको छ।
अब जस्तो कति दर्शकहरूले अब यो त भयो भागवतको कुरो होइन, अब अलिकति हजुरलाई पनि चिन्न चाहनुहुन्छ, हजुरको जन्म कति सालमा भएको?
हजुर हजुर। मेरो 2029 सालमा जन्मस्थान त मेरो पोखरा।
जन्मस्थान चाहिँ पोखरा।
हजुर।
कस्तो थियो हजुरको मातापिता, बाल्यकाल कस्तो थियो, यता धार्मिक संस्कार यो?
मलाई त म मुनि मेरो दुईवटा भाइ बितेको भएर मेरो आमा 14 वर्ष पुरा पुगेर 15 वर्ष लाग्दा मलाई जन्मेको स्याहार्न नभ्याउने भएर मलाई मामा घरमै हुर्काउनु भयो। मामा घरको संस्कार एकदमै धेरै राम्रो थियो। त्यही मामा घरको संस्कार सम्झी सम्झी मैले घर गरेर खान सजिलो भएको, त्यस्तो संस्कारमा हुर्केको म। मलाई दुई मुठी त्यो दुध र घिउमा पाकेको दुई मुठी भात दुईवटा मुठीमा राखेपछि म यो बच्चाको नाकमा सिँगानी आएन, फोहोर आचिनी गरेन, यसको लुगै मैलिन, यो कस्तो हुने होला। र मलाई जन्मेकै 6 दिन गाईको गोठमा जन्मेको म, फेरि गाईको त्यो जुन घाँस हाल्ने हाम्रो उता त यो गाई बाँधे नि यहाँ बार हुन्छ, यहाँ हुन्छ नि घाँस खाने र त्यो डुँड पानी खाने डुँड, यस्तोमा म जन्मेको।
ए हो हो।
बेलुकी साँझ त्यही 7:45 बजेतिर आमालाई अलिअलि त्यस्तो केही भयो जस्तो भएर माइत आउनु भएको थियो अरे, अनि घर जान नभ्याएर नजिकै तै पनि नभ्याएर हतपत माइतमा हुन्न अरे भन्ने सुन्या भएर दौडेर गाईको गोठको गाईको मुख अगाडि जन्मेको म है। अनि म फेरि महिनै नपुगी जन्मेको रे क्या, अनि त्यो खुवाउनै नपर्ने, सुताएपछि त्यो कबासले मुख भिजाउनु पर्ने त्यस्तो रे। अनि त्यो लड्ने भनेर नाखा सिँगान फोहोर आची भनेर कहिल्यै छैन रे क्या, कोही साथी नचाहिने, एकै ठाउँ बसेपछि हुने, खुवाउन मुखमा कसैले हात लान सक्दैन रे। यसलाई कसरी बचाउने भनेपछि हजुरआमाले यसरी त्यो दुध र घिउमा पाकेको भातलाई दुईवटा डल्ला बनाएर अनि त्यो मुखमा कसैको हात लगेको रुनी आफू नखाने, त्यो भएपछि अनि यसरी डल्ला बनाएर दुईवटा मुठीमा हालेपछि नि पहिला देब्रे हातको यसरी खाने, दाहिनेको यसरी खाएपछि मलाई त्यो पुग्यो। अब त्यो दिनलाई पुग्यो क्या, अब भोलिलाई भयो भयो, बेलुकी पनि खानु परेन, त्यस्तो खालको जन्मेर हुर्केँ अरे म है। त्यस पछाडि अब मेरो पछि अब बिहे भयो, बिहे भएपछि उहाँसँग बिहे भयो। उहाँको चाहिँ जागिर उहाँ पोखरामा थियो, अनि उहाँबाट हाम्रै पुरेत मेरो आमाहरूको पुरेतनी दिदीले अब बिहे गर्नुपर्छ भनेर यस्तो केटा भनेर बिहे गराएको भनौँ न, बिहे गराएको। अनि पछि अब घर आइयो, अनि घर आइयो, अब मेरो 3टा छोरा एउटा छोरी छन् होइन। अनि घरमा जे होस् बस्नेत परिवारमा प्रवेश भयो मेरो। मेरो मामा घर चाहिँ खत्री हो होइन, मेरो बुवा त फेरि बाहुन हो, बाहुन हो मेरो बुवा।
हजुरले एउटा अस्ति नै कहिले एउटा फोटो सेयर गर्नुभएको थियो नि, एकजना को सन्त जस्तो, एकजना हजुरको कोही खानदानमा कोही हुनुहुन्थ्यो
ए सन्त जस्तो बर्माको मेरो आमा त ओम शान्तिको होइन, अनि उहाँको त्यो दिदी रात दिदी जो सन्तलीमा बसेर मुरली पढ्ने दिदी अप्सरा दिदी उहाँको पठाएँ होला, हालेँ होला सायद मैले।
सन्त जस्तो, एउटा साधु जस्तो? ए हजुर हजुर। ए ए हजुर हजुर।
मेरो आमाको पनि, मेरो आमाको त मेरो आमा उहाँ भयो, यो चाहिँ मेरो उहाँ अङ्कलको सासू, उहाँले मलाई छोरी बनाएको।
अब यस हजुर, ए मैले देखेँ, ए हजुर
म मेरो आमा बितेपछि म असाध्यै धेरै रोएर पागल जस्तो भएपछि उहाँ अङ्कलको श्रीमतीले यसलाई आमा चाहिए म छु, माइती चाहिए मेरो माइती भनेर उहाँले सँगै लगेर 12-15 वर्ष सँगसँगै टिकाटाला गराएर एकदमै छुटाउनु भएको थिएन।
हजुर।
अनि आन्टी डेथ भएपछि नि दाई भाउजूहरूले बोलाइरहनुहुन्छ टाइम टाइममा, अस्ति सप्ताहमा नि आउनु भएको थियो दाई भाउजू।
अब भगवान बाबासँग कुन कारणले कसरी पहिलोचोटि के कारणले दुःख परेर पिर परेर हो कि सुखै भएर हो कि कसरी भगवानसँग जोडिन पुग्नुभयो त?
हजुर। त्यो त यस्तो भयो, मेरो यहाँ यति कमजोर थियो, छोराछोरी यत्रा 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 थिए। म अब धेरै हाम्रो सासूको 6वटा छोरी 3टा छोरा 9जना, सासूले 10जना, ससुराले 11जना होइन, मैले 12जना, मेरो छोराले 13जना, सुरुकै त्यति थियो। यत्रो भाँडामा खाना पकाउनु पर्थ्यो, जे पकाए पनि त्यो सङ्घर्ष फेरि सबै मैले गर्नु पर्थ्यो। जेठी बुहारी थिएँ नि त म, देवरहरू बिहे भएको थिएन, नन्दहरूको अलि दुईवटाको बिहे गर्नु बाँकी थियो, ससुरा डेथ हुनुभयो, धेरै गाह्रो थियो। अब खेतबारी यो ट्युमा हाम्रो 17-18 रोपनी जग्गा पर्यो। अहिले मैले जुन देउता स्थापना गरेको त्यो यति पनि हाम्रै हो, तर ट्युमा परेको है, परिसकेको त्यति त सार्वजनिक ठाउँमा भगवान् राख्न एउटा उसमा त पाइन्छ होइन।
हजुर। ए हजुर।
अनि धेरै गाह्रो थियो। अनि आन्टी हाम्रो यतापट्टि केसी हुनुहुन्छ, गीता केसी, उहाँ आन्टी चाहिँ उहाँको कान्छो, उहाँको तिनवटा छोरी मुनिको उहाँको छोरा, अनि मेरो तिनजना बच्चा मुनिको कान्छो छोरो। मेरो कान्छो छोरो भन्दा उहाँ 6 महिनाले, उहाँ चाहिँ वैशाखको, बाबु चाहिँ वैशाखको, मेरो बाबु भदौको है। अनि मेरो बाबु चाहिँ पेटमै थियो, आन्टीको चाहिँ बाबु वैशाखमा जन्मिनु भएको थियो। बाबु जन्मिनु भएको थियो। बाबु जन्मेपछि म चाहिँ यहाँ हाम्रो पुरानो काँचेटको घर जस्ताको सानो थियो, त्यहाँ थिएँ। छोराछोरी एउटा बामे सर्दै थियो, एउटा पेटमा थियो, एउटा चाहिँ यत्रो थियो, एउटा चाहिँ यत्रो थियो। म चाहिँ खाजा के बनाउनु लाग्थेँ, गडाङ गुडुङ गरेर यस्तै बेलामा चड्याङ्ग गर्दा ऊ यहाँ ठुलो पिपलको बोट थियो, त्यो पिपलको बोटमा हानिकन त्यो चट्याङ आएर मेरो चाहिँ बाबु पेटमा थियो, त्यो मेरो चाहिँ बाँसको कप्टेर टाँसेको झ्याल थियो क्या, त्यो झ्यालबाट स्वाट्टै यत्रो डल्लो आएर मेरो अगाडि घुमेको घुमै गऱ्यो के, घुमेको घुमै गऱ्यो।
ओहो
अनि त्यो बच्चा बच्ची सबै काक्रा कुक्रुक्कै, सबैजना काक्रा कुक्रो हेरे हेरे भयो क्या म। अनि त्यो नजाउन्जेलसम्म चाहिँ करेन्ट लाएर यसै भयो। अनि त्यहाँबाट त्यो फुत्त झ्यालबाट गएपछि छ्याङ्गै छोड्यो। अनि मेरो बाबु चाहिँ गएर तल गएर बस्यो, 3 दिनसम्म चलेन, यत्रो भएर बस्यो। त्यही चट्याङ फेरि आन्टीको बाबु चाहिँ काखमा दुध खुवाएर बसिरहनु भएको रहेछ क्या, आन्टीको काखमा पनि त्यस्तै गरेछ क्या। त्यो गएपछि त्यो बेलाबाट आन्टीको बाबु चाहिँ निश्चलै जन्मेको। पछि त्यो चट्याङले गर्दा के भयो कि मुटुमा त फल पऱ्यो कि त्यो बाबु काखमा दुध खाने बाबु। अनि बाबु त कस्तो पनि निलो यस्तै यस्तै हुनुहुन्थ्यो ल बाबु, मेरो बाबु मेरो राजा मेरो परानमा।
ओहो
त्यो आन्टी रुँदा मलाई छातीमा यत्रो ढुङ्गाले हानेको थियो, सँगसँगै रुन्थेँ क्या। 4वटा छोरी मुनि पाएको छोरो है, अनि एकदम रुनुहुन्थ्यो। अनि आन्टी चाहिँ भौतारिँदै रुँदै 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 हिँड्दा हिँड्दा कता कताबाट यस्तो अन्तर्यामी भगवान्, यस्तो भगवान्ले देख्छ कसैले देख्दैन, आमा बाउ पनि संसार छोडेर जान्छन्, यसले छोड्दैन भन्ने कुरा विश्वास यसपालिबाट झनै भयो मलाई। अनि आन्टी त भजनमा कता जाँदाखेरि त्यहाँ भवनाथ पाठक दाई हाम्रो केन्द्रको मेन, उहाँको यसरी नै एउटा व्यक्तिको घरमा एउटा भजन गर्नुहुन्थ्यो। अब त्यत्रो केन्द्र बन्यो उहाँ मार्फतबाटै भवनाथ पाठक, उहाँ निरञ्जन बुवालाई पुरा थाहा छ, भवनाथ पाठक दाईले बोलाइरहनुहुन्थ्यो र उहाँ निरञ्जन बुवा आइरहनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो दाइले ए बहिनी किन रोको, किन यस्तो भयो किन भन्दाखेरि दाइ मेरो यस्तो भयो, ए चिन्ता नगर्नु, रुनु पर्दैन, पुट्टपर्ती बाबा कहाँ जाने भनेर दाइले भन्नुभएछ। भनेपछि लौ कहाँ हो, म जहाँ जसरी पनि आफ्नो बच्चाको लागि त तयार छु भन्नुभएछ। अनि त्यहाँ जानको लागि उहाँ चाहिँ भजनमा जानुहुँदो रहेछ क्या। मेरो चाहिँ यहाँ यो सानो घर थियो काँचो इँटको, अनि यहाँ बाटो गोरेटो बाटो थियो, यो खुल्ला क्याम्प स्याम्प थिएन। अनि म चाहिँ त्यहाँ निस्केको त आन्टी त उताबाट साँझ साँझमा आउनुभयो। आन्टी कहाँ गएर आउनुभयो भनेको, भजनमा गएर आएको भन्नुभयो। के को भजन, कहाँको भजन भने साई बाबाको भजन भन्नुभयो। अनि कहिले कहिले हुन्छ भन्दा खै कहिले कहिले भन्नुभयो, त्यो बेलाको दिमागै छैन। अनि हामी पनि जान पाइन्छ, पाइन्छ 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 भन्दै जानुभयो। आन्टी बेर भएको, घरमा बच्चा छोडेर आएको, पकाउनु खुवाउनु पर्ने होला। अनि ल मलाई पनि लैजाने भन्दा ल ल ल ल ठिक परेर बस्छ जाउँला नि त भन्नुभयो। कुन बार हो थाहा छैन, त्यो भवनाथ दाई कहाँ केन्द्रै समूह नै बनाएन एउटा व्यक्तिको घरमा। अनि त्यस पछाडि अब त्यो आन्टी कहिले जाने हो थाहा छैन, कहिलेदेखिको त्यो बाटो कुरेर ढुकेर बस्दा बस्दा यति बेला भन्दा दिउँसैदेखि बस्यो, भात खाएर बसेको भने त्यो बाटोमा त्यो आन्टी जालन दियो भने के गरेको त्यो भगवान्ले मलाई त्यस्तो गर्ने हो, मलाई केही पनि छैन त्यस्तो। म दिनभरि खेतबारीमा काम गर्छु, रातभरि घरको काम गर्छु, त्यस्तो तगडा छु। बच्चाहरूलाई एउटा टाई बनाउनु पर्यो भने खेतमा पुग्छन्, मम्मी टाई बनाउने भन्छन्, त्यस्तो अवस्थाको ठाउँ थियो यो। त्यसो गरेर मैले गर्दाखेरि अनि आन्टी आउनुभयो। अनि म त अघिदेखि बसेको नि आन्टी भने, अनि आन्टीको पछि लाएर गयौँ है। गयौँ त्यो बेला के के कुरा गर्दै गयो केही मलाई दिमागमा चाहिँ। त्यहाँ गएपछि चाहिँ त्यो दाईको चाहिँ तल्लो कोठामा भजन हुन्थ्यो, अनि माथिल्लो कोठामा चाहिँ कोठा घर उचालेर कोठा उठाएर अनि त्यो प्लास्टरै नगरेको ठाउँमा त्यो पोस्टर, एउटा यस्तै पोस्टर सिसा बाहेककै पोस्टर राख्नु भएको रहेछ बाबाको। अब कहिल्यै नदेखेको त्यहाँ गयौँ होइन, थापा थुपुकै बस्यौँ। अनि त्यो कार्टुन हुन्छ नि, कार्टुन काटेर यतातिर टुक्रा बनाएर चाहिँ क्या त्यो भवनाथ पाठक दाइले आफैले कैँचीले काटेर मार्कर पेनले लेखेर 1 2 3 4 गरेर नम्बर बनाउनु भएको रहेछ। अनि जाने रहेछ, ल भन्नु भन्नु भन्दा भजन गाउने, नै नै म त गाउँदिनँ भने है। अब हेरेँ त्यो भगवान्को फोटो हेरेपछि मलाई यसरी अन्तर्वार्ता गराउँदो रहेछ, यो आन्तरिक अन्तर्वार्ता त्यो वर्णन गर्नै सकिन्न। त्यो फोटो हेरेपछि त म त 32 कोटी देवी देवता तिमी नै रहेछौ भगवान्, म कहाँ अल्मलिएँ, अब त मेरो यो शरीरले छोडे पनि तिमीलाई यो आत्माले छोड्ने छैन, त्यो बाचा मेरो मनभित्र भइरहेको रहेछ। त्यत्तिकै अब त्यो भजन जान थालेँ म। अनि भजन जान्छु आउँछु आन्टीसँगै। अनि मलाई त बुढोले त घरमा अन्त सासूले नन्दहरूले सबैले ए तेरो सानो त तँ अफिस जान्छेस्, त्यो भजन भनेर जान्छे, कहाँ जान्छे कहाँ जान्छे, अब पहिला जान्छे यो त छोरछोरी छोडेर लालाबाला छोडेर जान्छे भनेर लाग्दैछ। भरे त मलाई त कहाँ जाने गरे, मैले साई बाबा भने के हो त्यो साई बाबा भनेको, कहाँको साई बाबा भन्नुभयो। अब के भन्ने, कहाँको कहाँको त्यही भगवान् भनेर थाहा छ आफूलाई, केही चरो टुप्पो केही थाहा छैन, त्यो देखाएको छु गएको छु है।
अनि त्यसो भनेपछि त अब उहाँको खानेपिने बानी जान्छे जान्छे भन्ने हुँदो रहेछ। अनि मैले यिनीहरूलाई त बताउ आफै बुझाएन, बताउँ कसलाई है, आफूलाई त्यो नसा चढिसकेको छ भित्र आत्मामा, यो त साक्षात् भगवान् रहेछ, अब छोड्नेवाला छैन भएको छ। अनि त घरमा त रडाको मचिन्छ, रुन्छु, मेरो भगवान्लाई गाली नगर्नु, बरु मलाई कुट्नु भन्छु, तँलाई बुम यहाँ हिर्काउनुहुन्छ, गिदी थल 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 हल्लिन्छ है, यता डुम्स्याउनुहुन्छ, बरु मलाई मार्नु मलाई कुट्नु, मेरो भगवान्लाई गाली नगर्नु भन्छु है। त्यस्तो गरेर त्यो दिनहरू केही 1-2 वर्ष त्यसरी बित्यो।
सुरुवातमा हजुरलाई के कुरा, किनभने हजुरले त राम कृष्ण सबै मान, केले दृढ भयो त त्यति बेला?
अनि अब अनि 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 आन्टीले अब नआऊ विमला, तिम्रो बुढो बदमास रहेछ, तिम्रो घर भाडा हुन्छ, तिमी नआऊ भन्न थाल्नुभयो। आन्टी म त जान्छु, तपाईँलाई गाल पार्दिनँ, म तपाईँसँग बरु हिँड्दिनँ, पछि लाएर जान्छु भनेर जान थालेँ है, जान थालेँ।
ए अँ
अब मेरो घरमा त्यस्तो दुर्घटना त सायद हुन्थ्यो होला, मैले बाबा पाउनुभन्दा पहिला त्यो गर्भमा भएको बच्चालाई संरक्षण गर्नुभयो, त्यो काखको अबोध बालकलाई संरक्षण गर्नुभयो। फङलङ्गै भएको भएदेखि छ्यालब्याल भएको भए मेरो घरको बालबच्चाको हालत के हुन्थ्यो होला। भगवान् यस्तो अन्तर्यामी, तिमीले मलाई देखिनौ मैले तिमीलाई देखाएको छु भनेर संरक्षण गर्नुभयो। त्यहाँबाट त्यहाँ गएपछि अनि अब बाबा कहाँ जानलाई अब मन लाग्यो मलाई, म त जान सक्दिनँ, म त एकदमै नाजुक एकदमै नाजुक, बच्चालाई दिनको 2 रुपियाँ टिफिन एउटा बच्चालाई दिन सक्दिनँ भने पुट्टपर्ती जाने त मेरो परेको सपना थियो, भगवान् साक्षात् छ भने भन्थेँ, त्यहाँ जान्थेँ। अनि मैले ऊ त्यहाँ राखेको छु क्या, यत्रो फोटो छ त्यो पुरानो फ्रेममा हालेर राखेको छु, बाबाले यसो गरेर सेतो ड्रेसको चोरेर ल्याएको, मैले किन्ने पैसा छैन। त्यो भवनाथ पाठक दाईको घरमा त्यो सनातन सारथी आउँथ्यो, यसो हेरेँ यताउता हेर्छु यताउता हेर्छु, त्यो चोर्न पाएँ, ध्यान जति त्यता छ क्या, त्यो सुन चोर्नेलाई ध्यान गयो जस्तो मलाई फोटो चोर्नतिर ध्यान छ क्या। त्यो कतिखेर जाल्नु, को कता जाला को कता जाला, यसो गरी यसो गरेर यसो गरेर च्यात्त च्यातेर यसो बेरेर यतातिर हालेर ओढ्ने ओढेर छोपेर लिएर आएँ। अब यहाँ फ्रेम हाल्नु पैसा छैन। अनि यसो हेरेको कहिले कहिले लक्ष्मीको कि भीमसेनको के जातिको फोटो, त्यो फोटो पछाडि पारेर त्यो फोटो हालेर राखेँ। अब म रुन त्यही भगवान्सँग थालेँ। ऊ त्यहाँ छ टुल, त्यो टुल घरमा ओछ्याउनु ल्याएको त्यो टुल धोएँ, त्यो टुल धोएर पखालेर बाबा मसँग नयाँ किन्ने क्षमता छैन, यसमा विराजमान होस् भनेर त्यो टुल राखेर अब भगवान्सँग रुन थालेँ। आउनुहुन्छ जाँड खाएर धुमुर्क्याइहाल्नुहुन्छ है, नजाम भने म सक्दिनँ, मेरो मार्ग नै यही छ, मेरो अब बाटो देखाउने नै यही छ भनेर। अनि त्यस्तो भएपछि अनि मलाई रोग लाएर कुनै दुर्घटना भएर बचाउनको लागि मैले बाबा पाएको होइन, त्यसरी मैले पाएको बाबा मलाई अनौठो तरिकाले दिनुभयो मलाई भगवान्ले। तर मेरो ब्यागमा पनि अगाडि पछाडि के के हुँदो रहेछ त्यो सबै यसो गरेर छेक्नको लागि मलाई बिचमा अँगाल्याउनु भएको रहेछ भगवान्ले।
कस्तो राम्रो।
मलाई त्यसरी अँगाल्याउनु भएको रहेछ बाबाले। मलाई बारम्बार बिहान 3 बजे उठ्ने, त्यो भगवान्को नसा त यस्तो चढ्दो रहेछ कि 3 बजे अब अहिले उठ्ने नि मेरै बाबा, नउठे नि मेरै बाबा, अब यो मेरो आफ्नो भइसक्यो भने त भयो क्या। अनि अलिकति उठ्न ढिला भयो भने त बाबा साक्षात् आउने, कहिले यत्रो चिम्टा बजाउँदै आउने सपनामा, कहिले यति यति त्यो बाघको छाला जस्तो लाएर आउने, जगल तर टाउको एउटै बाबाको, कहिले पहेँलो यस्तै ड्रेस लाएर आउने, उठ भन्ने, अनि हमारा बाबा आए उठो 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 जल्दी उठो प्रणाम गरो भन्ने, बाबाको चरण दर्शन गर्न जाने म। त्यस्तो गरेर मलाई यति कष्ट दिने रहेछन् मसँग, त्यो पन्छाउनको लागि मेरो भगवान् अन्तर्यामी बाबा, मेरो आमा बुवा माइती, मेरो कुलदेवता इष्टदेवता, मेरो संसारभरिको सर्वसुख नै मेरो यति एउटा हो।
अनि हजुरको पुट्टपर्ती शिरडीको अनुभूति छ कि छैन?
अनि त्यसरी बाबा कहाँ गएपछि अब मैले अब के मैले घर संसार त्याग्नु पर्यो, छोराछोरी र लोग्ने नै त्याग्नु पर्यो कि मैले यो बाबा त्याग्नु पर्यो? म त कुनै हालत त केही त्याग्नै सक्दिनँ। अब यो मिलाउने को त भन्दा यही भगवान्। उहाँ चाहिँ नारायण होटलमा जाएर हुनुहुन्थ्यो। अब बिस्तारै फकाइ फकाइ केक खान पाइन्छ, के के हुन्छ, आउनु नआउनु हेर्न त जाऊँ, फकाइ फकाइ बाबा कहाँ लगेँ। बाबा कहाँ लगेपछि अनि त्यहाँबाट कहिले काहीँ जानुभयो, एकचोटि दुईचोटि जानुभयो, त्यहाँबाट जानु भएन। अनि मलाई त त्यहाँ काशीराज सुवेदी साइराम हुनुहुन्थ्यो अध्यक्ष। अनि पुट्टपर्तीमा बत्तीको इलेक्ट्रिकको र प्लम्बरको मान्छे चाहिएको, नेपाली 22 जना चाहिएको। त्यहाँ चाहिँ सेडहरू बन्दैछ आउने भक्तजनहरूको लागि भनेपछि त्यो सुन्नासाथै म त यस्तो मन उथलपुथल, ल अब यति भन्न पाएँ, उहाँलाई यसरी पुऱ्याउनु पाएँ, जहाँसम्म मलाई डुम्सी लाउँछ सुन्न नि चाहँदैन, तँलाई लोग्नेलाई चाहिँ खुट्टाले भात देखाउँछ, मैसेसँग पहिला जान्छस् त, त्यो जादुगर टुनिया मुनियासँग अब त खत्तम भइस् त जा भनिसक्नुभयो। त्यस्तो मान्छेलाई मैले बाबा कहाँ पठाउने कत्रो हिम्मत आएको त है। त्यसो गरेर अनि मैले आएँ, विमला साइराम तपाईँको हेराइ तपाईँको मनको भाव मैले बुझेँ, केही भन्नु छ जस्तो छ भन्नुभयो। अनि मैले भने पुट उहाँ त बत्तीको काम गर्नुहुन्छ नि, पुट्टपर्तीमा मान्छे चाहिएको छ, उहाँलाई पठाउनु पायो भने म जसरी नै पठाउँछु, हुन्छ साइराम म कुरा राखौँला भन्नुभयो।
अब चाहिँ मेरो मन जाग्यो। अनि उहाँ भरे आएपछि यसो मुखा हेर्छु है, कसरी फकाऊँ, के खान दिएर फकाऊँ, कसरी फकाऊँ, यसलाई कसरी खुसी पारौँ, त्यो भयो। त्यहाँबाट एउटा कुरा भनौँ तपाईँलाई भन्। अनि म यसरी बाबा कहाँ यस्तो कुरै गर्न दिनु न, बिचैबाट हकार्नुहुन्छ, तै पनि सुन्नु न सुन्नु, तपाईँ जान्नु नजाने आफ्नो ठाउँ फकाइ फकाइ फकाइ। अनि तेरो बाउ छ त्यहाँ, तेरो बाउले दिन्छ भन्नुभयो, बोलेको शब्द जे भए नि भगवान्ले चाह्यो भने जे पनि हुन्छ। तपाईँ मैले त अब जादुगर टुनिया मुनियाको पछि लाएँ, तपाईँ स्वयं आफै गएर त्यो जादु र टुना हेरेर आउनु न प्लिज, तपाईँ जानु भनेर मैले एकदम बिन्ती गरेपछि हेरौँला भन्नुभयो। अनि कुरा राख्दाखेरि त यहीँ दार्जिलिङको रहेछ फेरि त्यो हाकिम चाहिँ उहाँको, ल हेरौँला भनेपछि एकमा तँलाई एक बाउ मर्दाखेरिको 10-12 दिनको क्रियाको त मलाई बडो मुस्किल भयो भने एक महिनाको लागि त्यहाँ जान्छु भनेको मान्छेलाई यो भगवान्ले चाहेपछि के हुन्न रहेछ। एक महिनाको लागि पुट्टपट्टि पठाएँ। मुरारी अङ्कल कहाँ गएँ, त्यस्तो अर्धबेस्रो मान्छे, केही नबुझ्ने मान्छे कहाँ त्यहाँ पठाउनु। अनि हुन्छ भनेपछि म फुरुक्क भएँ, खुसी भएँ, ऋण खोज्दै हिँडेको छु, के के कपडा लुगा पोका के के पठाउने थाहा छैन, खोज्दै हिँडेको छु। अनि फेरि चन्द्रशेखर साइराम बितिसक्नुभयो थापाको, उहाँ हुनुहुन्थ्यो नेपालको। अनि सुबेडी साइरामले हुन्छ भनेपछि लास्टमा फेरि यहाँ सिमखडा साइरामले के भन्नुभएछ, ए 6 महिनासम्म केन्द्रमा आबद्ध भएकै हुनुपर्छ, हाजिर भएकै हुनुपर्छ, अनि मेम्बर कार्ड बन्नै पर्छ, अनि मात्रै जान पाइन्छ भनेर लगाइदिनुपर्छ। म त कस्तो रोएँ, यो भगवान्सँग यस्तो रोएँ यस्तो रोएँ, भगवान् मलाई यसरी परीक्षा नलिऊ भनेर एकदम रोएँ। साक्षात् तिमी फोटो हो कि तिमीले बुझ्छौ भनेर त्यही फोटोसँग बसेर रोएँ म एक्लै। ए आइज भने सुत भने बरु कहाँ कहाँ गर्छन् यहाँ सेवा, त्यहीँ त्यहीँ जाम्ला भनेर चित्त नि बुझाइदिएको मलाई। मलाई त उहीँ पठाउनु यस्तो मूर्ख अबलाई पठाउन पाए उसले बुझे त मेरो संसारै बुझिन्थ्यो भन्ने भएको। अनि त्यहाँबाट त्यसो भनेपछि म एकदम भगवान्सँग रोएँ। भोलिपल्ट त फेरि विमला साइराम तपाईँ त रातभरि भगवान् बाबासँग पुकारेर रोए जस्तो पुकारेर सुन्नुभयो, ओके भयो भनेपछि त म त यस्तो खुसी दौडेर उहाँलाई लिएर है के के खुवाउँदै खुसी पार्दै मुरारी अङ्कल कहाँ, मुरारी अङ्कल कहाँको त्यो जम्मै त्यो बाबुहरूलाई वर्तमान गरे संसार त्यो जम्मै बाबा कहाँको त्यो साक्षात्कार जम्मै देखाउन लाएँ। अनि बुवाले भन्नुभयो, भ्याङ्लो न भ्याङ्लो कुर्ता सुरुवाल सिलाएर यत्रो झोलामा खानेकुरा रातभरि सुत्नै नदिएर घचघच्याएर त्यहाँ चुरोट खोज्दै हिँड्नु होला, रक्सी खोज्दै हिँड्नु होला, मासु खोज्दै हिँड्नु होला, बिहानै उठ्नु, नुहाइधुवाइ गर्नु, धुप बाल्नु, भगवान्को अगाडि बस्नु, त्यहाँ त टोकन पाइन्छ अरे, सबभन्दा अगाडि गएर टोकन ताने बाबाको चरण दर्शन पाइन्छ, बाबाको यसरी बुर्का उचालेर चरण त समुद्र जस्तो छ अरे, कबास जस्तो छ अरे, नौनी घिउ जस्तो छ अरे, सुमसुम्याएर आउनु, एक प्याकेट विभूति किनेर बाबालाई ब्लेस गराएर लिएर आउनु, त्यस्तो भनेर मैले रातभरि सुत्नु नदिएर भोलिपल्ट पठाएँ। जस्तो जस्तो मैले त्यो भनेको त्यही त्यही गरेर आउनु भएछ क्या। मलाई यस्तो रुवाउनुहुन्थ्यो यसले। म त मैले बाबासँग के भनेको थिएँ नि, बाबा जुन मुखले तपाईँलाई गाली गरेर मलाई रुवाएको छ नि, त्यही मुखले तपाईँको वर्णन गरेको मेरो कानले सुन्न पाऊँ, मेरो आँखाले देख्न पाऊँ, यही नै मेरो विश्वभरिको सम्पत्ति हुन्छ है बाबा स्वामी, म यति चाहन्छु भनेको थिएँ। त्यसो भनेपछि त उहाँ त आएपछि त यही यहाँबाट बाहिर भर्याङ थियो, गिरिलको भर्याङ, त्यो यहाँ उक्लेर ठ्याक्क यहाँ कोठामा यसरी सोफा थियो, ठ्याक्क बस्नुभयो। म चाहिँ हतपत यसरी त्यो मुख हेर्न भगवानै आ जस्तो भएको छ नि त आफूलाई त। अनि बसेँ है, टस्स ब्याग राखेर, हेर केही चाहिन्न भगवान् बाबालाई, केही चाहिन्न, यस्तो हुनुहुन्छ बाबा भने त उहाँ केटा मान्छे त बाउ मरेको बेलामा रोएको देखेको थिएँ मैले, त्यहाँ रोएको देखेँ हेरिरहेँ क्या। ए स्वामी तपाईँको जादु र टुना कस्तो रहेछ त नि, मेरो मनभित्र त्यो भयो क्या। अनि रुँदै रुँदै अब आजबाट भजन गर्ने भनेपछि त्यो 2000मा पठाएको मैले 2000बाटै मैले भजन सुरु गरेको आज 25 वर्ष भयो।
25 वर्ष अगाडि, 25 वर्ष हो भगवान्।
भयो है।
ल एउटा सुमधुर बिचमा एउटा सुमधुर भजन बाबाको थोरै, अनि फेरि म सोध्छु जिज्ञासा।
सीता दिदी गाउनु न, आउनु।
हजुरले निकाल्नुहोस् न एउटा,
कुन गाउँ खै?
जुन भए पनि हुन्छ, भित्र भावले।
नन्दलाला नवनीत चोरा नटवर लाला गोपाला, नन्दलाला नवनीत चोरा नटवर लाला गोपाला, देवकी वसुदेव गोपाला, देव देव गोपाला, देवकी वसुदेव गोपाल, देव देव गोपाला, नन्दलाला नवनीत चोरा नटवर लाला गोपाला, मोहन मुरली गान बिलोला, मोहन जय गोपाला, मोहन जय गोपाला, मनमोहन जय गोपाला नन्दलाला नवनीत चोरा नटवर लाला गोपाला।
हजुरले चाहिँ भगवान बाबाको शरीरको दर्शन पाउनुभयो कि पाउनु भएन? पाउनुभयो।
पाएँ भगवान कहाँ 2000मा उहाँलाई पठाएँ। त्यहाँबाट मेरो मर्ने नै खड्को थियो होला, मलाई यत्रो पाठेघर भएर पाठेघर घाउ भएर पेटमै फुटेर पिसाबको नली फुटेर मर्न न बाँच्नुको दोसाँधमा थिएँ। अनि त्यो बेलासम्म मेरो यो कपाल पनि लामो यहाँसम्म थियो। अनि त्यो अपरेसन गरेपछि कपाल पनि गयो। अनि त्यो आधी पाठेघर काटेर फालेर बचाएँ। बचाएपछि त्यो उहाँ घर आइसकेपछि बाँचेपछि पुस मङ्सिरमा अपरेसन भयो क्या, पुस माघ फागुन यस्तै फेरि अर्को बुद्ध पूर्णिमा चाहिँ नेपालले मनाउने थियो 2000मा। त्यो बेलामा आन्टी म जान्छु, तिमी सक्दैनौ कि भन्दा होइन म जान्छु, जसरी पनि म बाबा कहाँ जान्छु भने त्यो बेला आन्टी गीता आन्टीसँगै गएँ। अनि बाबा व्हाइट फिल्डमा हुनुहुन्थ्यो, व्हाइट फिल्डै गयौँ हामी पहिला। अनि बाबा त त्यो व्हाइट फिल्ड त पुटोपट्टि जस्तो ठुलो अलिक छैन, अलिक सानो छ, त्यहाँ चाहिँ एकदमै के बाबा त यस्तै नजिकै नजिक आइदिनुहुन्छ क्या, बाबा यस्तैमा आउनुभयो। अनि म चाहिँ त्यो चिठी लिएर अझै मैले उहाँलाई चिठी पठाउँदा चिठी पनि लिनुभएको बाबाले, अनि उहाँले विभूति ब्लेस पनि गरेर ल्याउनु भएको उहाँ आउँदाखेरि। अनि त्यहाँबाट यसरी बसिरहेको थिएँ, चिठी पनि लिएर बसेको थिएँ। अब बाबा त आज त यहीँ अगाडि एकजना मेरो अगाडि अनि अरू पछाडि, अनि पक्का पाउँछ भनेर ढुक्क थिएँ है। पछि बाबा सरर आउनुभयो, यस्तो बाबा सकिन्न, जो तँले त्यो भगवान्को मुखमण्डल चरणमा हेर्नै सक्दैन, त्यस्तो ठुलो शक्ति छ, त्यो सम्हाल्नै नसक्ने शक्ति छ क्या। त्यो आफू अशरीरी भएर यो आत्मा नै त्यहाँभित्र परमात्माभित्र प्रवेश भइसकेको हुन्छ, हामीलाई केही थाहा हुँदैन, त्यस्तो मोहित बनाउनुहुन्छ भगवान्। अनि त्यहाँबाट बसिरहेको त ठ्याक्कै भगवान्ले यसरी हेरे त मलाई त झनननन बाबाको यो त छ नि, यो कपाल यस्तो कपाल कहाँ हो र, यो कपालको यो एक एक टुप्पामा मोती झल्के जस्तो के झल्क्या झल्के। अनि भगवान्को यो त छ नि त्यो भर्खर उदाएको सूर्यको डल्लो हुन्छ नि त्यो त्यस्तै के यो कस्तो कस्तो त्यो भन्नै नसक्ने त्यस्तो। अनि ठ्याक्कै मेरोभन्दा अगाडिकोले चाहिँ यसरी बाबाको यसरी त्यो खराउ चाँदीको खराउ छाउन भनेर रुमाल माथि राखेर यसरी बसेको रहेछ। अनि स्वामी भनेर घुँडा टेक्न साथै गरेर बाबाले गरेपछि त हल चुपचाप सुन्छन्, बाबा त्यहीँबाट फर्केर गइसक्यो है। दर्शन चाहिँ त्यसरी भयो, छुन चाहिँ पाइनँ। सपनामा त बारम्बार मैले जहिले पनि बाबा मैले त हजुरको सशरीरमा छुन पाइनँ, चुम्न पाइनँ भनेपछि मलाई एकदम त्यो शरीरमा चुम्नेलाई के आनन्द भयो होला, मलाई त्यो सपना पनि होइन विपना पनि होइन, त्यस्तो अवस्थामा मलाई समातेर अँगाल्याएर यसलाई कति धेरै दुःख छ, यसलाई धेरै दुःख छ भनेर बाबा आफै स्वयं रोएको त्यसरी देखाउनु भएको छ। म अब बाँच्नै चाहन्न जिन्दगी, यो आत्मा हो तिम्रो शरणमा शरणागत बनाऊ भगवान्, यो सन्तान पनि आफ्नो आफ्नो बाटो लाग्छन्, म अब चाहिनँ, म अशरीरी बनाएर मलाई म सहन सकिनँ, तपाईँ त सेवा भन्नुहुन्छ, मैले सेवा गरेँ मलाई उल्टो नराम्रो आउँछ, म बाँच्न चाहन्न भनेर म एकदम मर्ने हालतमा अब म मर्छु भनेर ठाम खोजिरहेकै बेलामा पनि एकैछिन मलाई 5 मिनट 10 मिनट कति बेर निदाइदिनु भयो भगवान्ले। त्यो निदाएको बेलामा त म त यति लामो चक्कु आफूलाई आफैले हानेर मर्ने सपना देखेको। अनि त बाबाको यहाँबाट रगत सलल बाबाको यहाँबाट रगत बगेको देखेँ। ओहो झल्यास, सरी भगवान्, सरी स्वामी, मैले केही नराम्रो गरेँ भने त हजुरलाई दखल पर्दो रहेछ, सरी यो जीवन हजुरले दिएको, यो हजुरकै यो मरणमा हजुरको शरणागतमा यो जीवन बितोस् भनेर मैले त्यसरी सरी भनेर त्यो बेलाबाट मलाई मर्ने चाहिँ नि कहिले पनि दिमागमै आउन दिनु भएन भगवान्ले। त्यसरी अनि आन्टीसँग पछि लाएर अनि कहाँ त्यसरी आन्टी कहाँ पछि लाएर गएँ होइन, उहाँलाई बाबा कहाँ पठाएकै छैन। त्यो बेला म नारायण होटलबाट नाइट ड्युटी बसेर बिहान फर्किँदाखेरि यहाँ तल अहिले ढिस्को बनायो क्या, यो रिङ रोड ठुलो बनाएर त्यहाँ ठुलो पाटो हाम्रो एउटै 5 रोपनीको पाटो थियो क्या, मकै रोपेको तलतिर पनि अर्काको बारी, यता नि अर्का बारी, उता नि अर्का बारी, यता नि अर्का, माझमा छ क्या हाम्रो बारी, कसैको कसैले खानै सक्ने ठाउँ छैन। त्यस्तो उसै त मलाई घर आएर डुम्स्याएर बसिसक्नु छैन, कुटेर घरबाटै निस्किने हो कि जस्तो अवस्था छ। त्यो बेलामा त्यो मकै त त्यो मुख मुखमा धान चमार आउने हो, तल डाँठ पनि हालेको, यस्तो मान्छे त्यो अल्को भइसकेको मकै एक रातमा त गोरुले सखा मेसिन लाएर कैँचीले काटेर त पलाउनु नसक्ने क्या त्यो डाँठ के यति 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 बनाएर त्यो पाटै जम्मै मेरो पाटो त्यो दुई रोपनी एउटा पाटो त रित्तै पारेको छ, अरूको कहीँ केही छैन बिच। ऊ आफूलाई त्यहाँ बसिसक्नु छैन, घरमा बुढो आयो भनेपछि थुर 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 भर अनि भजन गाएको छ नि, म ड्याडीलाई नभने भने मम्मी खै भने नि, खै कता गइसकेको छ भने छोराछोरी डराएर यस्तो बनाएको बेलामा त्यो गोरुले त्यसरी खाएको। यो भगवान् त्यसरी मलाई परीक्षा लिने त्यस्तो ल हेर चरित्र हेर भनेर। अनि त्यहाँबाट त बिहान त आउनुभयो, साइकल लिएर जाने, साइकल लिएर आउनुभयो भने त्यहाँबाट त बाटो यहीँबाट ओर्लिन नपाई एकदम कराउँदै आउनुभयो। के भयो, किन कराएको त्यसरी भने त तेरो बाजे त्यो काहीँ नभएको त्यो आफ्नो चाहिँ नि बाउ बाजेको पालादेखि मानिआएको देवी देवता छोडेर कहाँ कहाँको त्यो मोदिसेलाई मान्न गएर हेर्न जा, तेरो बाउको टाउको वर्ष दिन खाने खेती हेर्न जा, मैले भोल्या हो कि तेरो आँखा फुटेको आँखाले देख्छस्, हेर्न जा भनेपछि त के भयो भन्दा हेर्न जा भनेर हप्काएपछि म त लुरु लुरु गएँ। अहिले चौतारा बनाएको ठाउँबाट ठ्याक्कै बाहिर देखिने हेरेँ होइन, हेर्दाखेरि त यत्र यत्र साँडे गोरु भुँडी पल्टाएर अगाएर त्यहीँ बारीमा बस्छ त जम्मै ठुटै यता यता थोप्रा हो कि खाएर रातभरि पनि सिद्ध्याएछ। मेरो मात्रै फेरि देवरको छ नि, देवरको नि नखाएको, कसैको नखाएको है। अनि म त एकदम अब माऱ्यो, अब यो घर मैले त्यागे भयो, अब यसले मलाई मार्ने नै भयो, अब मेरो जिन्दगी गयो, छोरछोरी एकतिर म एकतिर, अब कुम्ली कसरी हिँड्यो भयो पिट्ने पनि होला भनेर डरले काम छुट्यो। अनि त्यो बेलामा यत्रो यत्रो एक मोहर आउँथेन, अहिलेको 2 रुपियाँको कोइनभन्दा ठुलो फलामको केही थिएन मसँग, त्यही एक मोहरको कोइन थियो, मुठीमा कोरा अक्षता त्यो जौ तिल र चामल यसरी लिएँ, त्यो कोइन एक मोहर लिएर गएँ टुरु टुरु, यहाँबाट यो बाटै थिएन, यो सानो गोरेटो थियो, गोरेटो खुरु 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 गएँ।
हजुर।
त्यो महादेव थान अहिले पनि हुनुहुन्छ, त्यो महादेव थानमा लगेर त्यो शिवलिङ्ग ढुङ्गो छ क्या, त्यहीँ सार चढाएँ, ठ्याक्क त्यहाँ ढोगेँ, हे भगवान् मलाई किन यसरी परीक्षा लिन्छौ, तिमी साक्षात्कार छौ भने बाबा म त अब मैले यो संसार त्याग्ने हो कि घर त्याग्ने हो कि तिमी त्याग्ने हो, तिमीलाई त म त्याग्न सक्दिनँ। यो के भएको त नि, यो सतुर्ला भनौँ कि मितुर्ला भनौँ, यो के खेल, मलाई यसरी परीक्षा लिनु छ भने त अर्कै तरिकाले ल्याउ न, यस्तो पनि हो त, यस्तो मूर्खले मलाई यस्तो भाती गरिरहेको बेला मेरो बोल्ने कोही छैन, माइती सयौँ डाँडा पर यी भने सबै यिनकै हुन्, आफ्नो बच्चा सानो छन्, आफूलाई बुढोले कुट्यो भने त उहाँ छोरोले गएर चाका टोकेर छुट्याउने, ठुलो छोराले बाउले कुट्दाखेरि छुट्याउनु नसकेर यस्तोमा आएर टोकेर छुट्याएको, त्यसरी टोकेपछि त दुख्यो नि, फर्किँदाखेरि म फुत्किन भ्याएँ भने त्यस्तो गरेर यस्तो जीवन लिएर मैले बसेको मान्छेलाई त्यस्तो गर्ने हो त भगवान् भने तरक्कै आँखाबाट आँसु झऱ्यो। त्यो भगवान् ढोकेर फर्केर नहेरिकन आएँ। मलाई एक हप्ता काली गर्नुभयो, कराउनु भयो, खाली सब भन्नुभयो, के के भन्नुभयो, माइतबाट ल्याउलिस् भन्नुभयो, अनेक ताना दिनुभयो, अनेक ताना सही नसक्नुको ताना दिनुभयो, म चुपै लाएर बसेँ। पछि त त्यो मकै त साईराम भगवान् बाबा मेरो आँसु त यहाँबाट यहाँसम्म आयो होला, यहाँ झर्न दिनुभएको छैन भगवान्ले। त्यो मकै त एउटा बोटमा एक घोगो दुई घोगो तिन घोगोसँग, एक घोगो दुई घोगो तिन घोगोसँग, दुईवटा चितलाङ्गे भोटे बोक्ने, एउटाले भाँच्ने, बिहानदेखिको भात ढिँडो खाजा बेलुकीको भात खुवाउँदा पनि त्यो मकै बोकेरै सिद्धिन्न, घरमा राख्ने ठाउँै छैन, जहाँसम्म कि त्यो मकै पलाउने ठाउँै छैन। यति यति यतिसम्म आँख्ला आइसकेको, यहाँबाट माथि जम्मै खाइसकेको छ भने त्यो आँख्लाबाट कसरी आयो, कसरी भगवान्ले यसो गर्यो भने नहुने के रहेछ भगवान्ले चाह्यो भने। अनि भगवान् छैन कसले भन्ला, यस्तो भगवान्को विश्वास कसले नगर्ला। म त अनि त्यहाँबाट पछि त मकै बोक्दा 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 म नबोलेर टारेँ, मकै बोक्दा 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 हे साउनी टपाको मकै त जति भाँचे पनि सक्दैन भने मकैबाट रानी ठाउँ छैन, आँगनभरि छ। अब त्यो नारायणी राइस मिल कलको साउ पनि एकदम साई भक्ति, त्यो बुढो पातलो बाहुन बुढो, मलाई असाध्यै माया गर्ने, यति विभूति दिएको थियो मलाई त्यो बुवाले। बाबासँग त नानी म त साक्षात्कार इन्टरभ्यू पाएर आएको भन्नुहुन्थ्यो। उहाँको छोराले त्यो नारायणी राइस कल खोलेको थियो क्या, ठुलो त्यहाँ खोलेको थियो, अहिले के हो हस्टेल बनाएको त्यहाँ। त्यहाँ गइकन त्यहाँको ठुलो ट्र्याक्टर बोलाइकन मकै दनादन गाडीभरि हालेर पैसा मुठो नि यत्रो, चामल पनि 2-4 महिना लाउने बराबर चामल, कुटेको चामल त्यसरी लिएर आएर के खान्छस् वर्ष दिनभरि भन्नुहुन्थ्यो नि। भगवान्ले चाहे नहुने के रहेछ त, देख्नुभयो तपाईँले मलाई जति गर्नुहुन्छ नि मलाई भगवान्ले यत्तिकै गर्छ, यहाँभित्र राख्नुहोस् भगवान्लाई भने मैले उहाँलाई त्यति गरेर उहाँले त्यसो गरेर भजन गरे पनि ट्याम ट्याममा त्यस्तै गरिरहने। त्यसरी चाहिँ नि मेरो बाबासँग यस्तो भयो कि अनि त्यो आन्टीसँग गएँ, आन्टीको बाबु जन्मिनाले, बाबुको त्यस्तो हुनाले, आन्टी भजनमा जानाले, आन्टीको पछि लाएर आन्टीको मार्फतबाट बाबा पाएँ। यो बाबा पाउने कारण तिमीलाई केही नभइकन तिमीलाई चाहिँ मेरो आवश्यकता छ है, होइन? पाण्डवको कौरव सेना छ भने तिम्रो म एउटा भए पुग्छ। म एउटै थिएँ र एउटै छु अहिलेसम्म, अन्तिममा पनि म एउटै हुन्छु। मैले जन्माएका छोराछोरी बाहेक ती त मेरा कोखका रगत भगवान्ले दिएका फल। अब फेरि छोराछोरी पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, बिहे गर्नु पऱ्यो, अब मेरो साथ छ कोही छैन, उहाँको पनि मलाई भरोसा छैन। म सधैँ भगवान् बाबाको पाउमा रुन्थेँ क्या, किन रुन्छेस् भनेर। एक दिन त मलाई कति भने साउन महिना 4 वर्ष 5 6 7 वर्ष भयो, 6 वर्ष भयो, मेरो नाति 7 वर्ष भयो, नाति लिएर बसेको थिएँ मैले, तल कोठामा सुत्थेँ।
मलाई त बेलुकी राति 3 बजेबाट देखेको सपना ठ्याक्कै 6 बजेसम्म भगवान् बाबाले यस्तो लामो सपना दिएको। त्यो सपनामा त म त यति रोएको, यति रोएको, यति त्यो चरण चुमेको, यति रोएको, मेरो कोही छैन स्वामी, मैले कसरी पार लाउने, मैले कसरी गर्ने, मेरो कोही छैन, तपाईँभन्दा दोस्रो कोही छैन भने एकदमै धेरै त्यही मात्र भनेर बिलौना गरेर रुँदाखेरि भगवान्ले त्यो क्या त्यो यो मन्दिर छ नि, गणेशको मन्दिर हुन्छ नि, यो सूर्यविनायकको गणेशको मन्दिर छ नि, त्यस्तै मन्दिर, त्यही मन्दिरभित्रै हुनुहुन्छ बाबा। फेरि त्यही मन्दिरबाटै थाप भन्नुभयो भने मैले चाहिँ यसरी थाप भन्नुभयो कि यसरी मैले थापेँ कि भगवान्सँग। यसरी थाप्दा त यत्रो यत्रो क्वाइन दिनुभयो क्या, एउटा दिनुभयो, त्यो अक्षता सिन्दै त्यही मन्दिरभित्रबाट झिकेर दिनुहुन्छ है। यसरी थापिरहेको छु घुँडा टेकेर, फेरि अर्को दिनुहुन्छ, फेरि यसै गर्छु, फेरि अर्को दिनुहुन्छ, फेरि यसरी थाप्छु। लास्टमा त झन् यत्रो चाँदीको जत्रो दिएर अनि ल राख भनेर यसो गरेपछि यस्तो गरेर आएँ। अब मेरो सम्पूर्ण मार्ग खुल्यो। यहाँबाट यता जग्गा थिएन, खोकेर थुक्ने ठाउँ छैन, तँलाई हेरौँला तेरो तिनवटा छोरा भन्थे, स्वामी भन्थे। बाबा त त्यहाँ तल भजनमा बसेर स्वामी ओहो मेरो बाबा आउनुभयो स्वामी भनेर यसरी ढोगेँ। अनि खोक्नुभयो बाबाले, अनि थुक्न खोज्नुभयो, अनि थुक्ने ठाउँ छैन, यस्तै गाह्रो थुक्नु खोज्नुभयो, स्वामी मर्जी होस्, मेरो हातमा मर्जी होस् भने मैले। अनि गर्नुभयो, त्यहाँ झ्याल छ खोल भन्नुभयो, आखिर झ्यालै छैन क्या त्यहाँ, खोल भन्नुभयो। जबकि मलाई खोकेर थुक्ने ठाउँ थिएन, मेरो आँगन पनि थिएन। भगवान्ले थुक्क थुक्नुभयो, त्यो जग्गा मेरो भयो क्या, यो जग्गा, यो अहिलेको यो जग्गा। यस्तो अन्तर्यामी मैले मनन गर्नै नसक्ने, म जस्तो मनन गर्ने, म जस्तो गहिरिएर साई प्रेममा डुबोस्, यही हो मेरो सदा सर्वदा साई भागवत यहाँभित्रै छ। मनन गरिरहन सकौँ। साई भागवत मनन गर्दै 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 यो शरीर छोडेको अन्त्य भएको पनि थाहा नहोस्, यति नै चाहन्छु। मेरो भगवान् सर्वान्तर्यामी हुनुहुन्छ, एकदमै धेरै साक्षात्कार हुनुहुन्छ। हजुर र म एक आपसमा बोलेको पनि सुन्नु भएको छ भगवान्।
जस्तो अब हजुर त भगवान बाबासँग जोडिनु भयो, यतिको दृढ हुन्छ नि, कति मान्छेलाई त अनुभूति छैन, तर हजुरको अनुभव सुन्दा भगवान कति मान्छेलाई के लाग्ला भने ए साई बाबासँग जोडिन त यति दुःख पाउनु पर्ने रहेछ, यस्तो हन्डर खानुपर्ने रहेछ, हामी त कसरी सक्ने बाबासँग जोडिन भन्नु होला नि त फेरि।
पर्दैन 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 पर्दैन। एकदमै यति समय हामीले फाल्टु समय ओछ्यानमा सुतेर मोबाइल चलाएर कसैसँग गफ गरेर कुनै फाल्तु कुरा गरेर बिताउने समय बटुलेर भगवान् बाबाको भजनमा जानुभयो भने सर्व भागवत नै त्यही हुन्छ। एकछिन मात्रै भगवान्ले एक पाइला तिमी मपट्टि सर्यो भने 10 पाइला तिमीतिर सर्छु भन्नुभएको छ नि त स्वयं भगवान्ले। मैले यो भागवत लाउनलाई आँट पनि मलाई भगवान्ले गर्नुभयो, जोस जाँगर नि भगवान्ले दिनुभयो। अब मैले अब कसैले गर्देला, सहायता देला गर्देला भन्ने हिसाबले होइन, मैले आँटेपछि मैले गर्नुपर्छ भन्ने दृढता भगवान्ले दिलाउनु भयो। अब साईराम अङ्कलले लिएर गएँ, मैले के कल्पना गरेँ भने बाबा अब सुन्ने मान्छे मात्रै आओस्, मनन गर्ने र सुनिदिने मात्रै मान्छे आओस्, त्यहाँ बसेर यसो चिया मैले राखिदिएको बिस्कुट फुरन्दाना अब जे छ हलुवा होइन, जे छ मालपा जे छ मैले त्यहाँ राखिदिएको दालमोट चिउरा मात्रै किन्न होस् र एक कप चिया दिने मान्छे मात्र होस्, त्यो सुनिदिने मान्छे होस्, त्यो सोचेर मैले चिउरा दालमोट भुजिया निम्की यस्तो यस्तो सामानहरू ल्याएर राखेको थिएँ होइन, फुरन्दाना। अब पहिला दिन चाहिँ अपुङ्गो र हलुवा खुवाउँछु, दोस्रो दिन निम्की खुवाउँछु, तेस्रो दिन मालपा खुवाउँछु, चौथो दिन चिउरा दालमोट खुवाउँछु, पाँचौँ दिन फलफुल खुवाउँछु, यस्तै गरेर 7 दिन कटाउँछु भन्ने मेरो आफ्नो हिसाबले बसेको थिएँ। यस्तोसँग भगवान्ले तँलाई बदमास, तैँले आँटिस तेरो साथ म छैन, हेर्दै जा भनेर भगवान्ले यस्तो लीला गरेर मेरो यस्तो साई डिभोटी दिदीहरू म एक्लो छु भन्ने महसुस गरेँ। अब म एक्लो छैन, म एकदम एक्लो छैन, म एक्लो हुनै दिनुहुन्न भगवान्ले मलाई। यसरी खुवाउनु भयो सबै दिदीहरूले, आज म खुवाउँछु, भोलि म खुवाउँछु, पर्सि म खुवाउँछु, अर्को पर्सि म खुवाउँछु। त्यहाँ सिर्फ उठेको भनेको 18,000 चान्चुन उठेको थियो त्यहाँ चढाएको, त्यो पनि म त्यही मन्दिरको लागि नै मैले खर्च गर्छु। र बुवाले भागवत लाउँदा पहिले के भन्नु भने नानी एकाग्र एकचित्त भएर एकदमै कर्तव्य भएर बस्नु सुनिदिनु, त्योभन्दा केही चाहिन्न, तपाईँलाई मैले 1 रुपियाँ पनि लिन्न। र कार्ड छाप्न मैले बुवासँग सहायता मागेँ, बुवाले छापिदिस्यो। कार्ड लिन जाँदा 5,000 खाममा राखेर छोरी मेरो तर्फबाट एक कप चिया भए पनि मेरो तर्फबाट यो सेवा है भनेर सबैभन्दा पहिला मलाई निरञ्जन बुवाले दिनुभयो। त्यत्रो 81 वर्षको बुवा मान्छेले पितृ भनेर मान्छन्, मैले त्यत्रो दुःख दिएर यहाँसम्म बुवा ठाम हेर्न पायो भने ल छोरी आएँ भनेर यत्रो चक्रपथको रिङ रोड बस चढेर आउनुभयो ठाम हेरेर, नानी यत्रो कौसी रहेछ।
यहीँ लाए हुन्छ नि। होइन बुवा, म सार्वजनिक ठाउँमा लाउँछु, तिम्रो इच्छा कति ठुलो, तिमीलाई भगवान्ले पुऱ्याउँछन्, साक्षात् यस्तो हो यो भगवान् ल भनेर बुवाले आँट गरेर त्यसरी। अनि अब क्याटरिङको पनि फेरि क्याटरिङ कसलाई भन्ने, कोही चिनेको छ कि बुवा भन्दा ल छोरी म एउटा मान्छे चिनेको छ भनिदिन्छु भन्नुभयो। भन्दा उहाँकै नातिको वर्तमान गर्ने क्याटरिङ, ओम शान्तिको क्याटरिङ। मलाई फेरि माछा मासु पकाउने पर्ला, भाँडाकुँडा होइन, अन्त युज गरेर माझेपछि चोखो हुन्छ भन्छन्, त्यो चोखो त हुँदैन, बिटुलो पकाएपछि त्यो बिटुलो हुन्छ भन्छन्। यत्रो भागवतमा चोखो भाँडा चोखो क्याटरिङ लाएर लाउनु पाएँ भन्ने मेरो मनभित्र त्यो भगवान्ले कसरी तैँले चाहेको ल ल फेरि त्यस्तो ओम शान्तिको क्याटरिङ कहीँ पनि नचल्ने त्यस्तो क्याटरिङ आएर गरिदिनु, त्यो पनि बुवाको मार्फतबाट है। उहाँले भनिदिकन त्यहाँ म गइकन भेट गराएर कुरा गरेर यहाँ आएर ठाउँ हेरेर गरिदिनु, उहाँले पनि एकदम राम्रोसँग गरिदिनु भयो है। अनि त्यसरी सम्पन्न गराउने त उही भगवान् हो। अनि त्यसरी यो भागवत भनेको एक रुपियाँ पनि अरूलाई भए कति दान गरेर त्यहाँ अन्माएर कति लाख खर्च हुन्थ्यो। मैले अनि अन्तिममा गएर बुवा मैले न एउटा माला, न एउटा टिका, न एउटा वस्त्र, न चार पैसा, मेरो यो भागवत त यो महाभागवत त कसरी पुरा होला बुवा, मलाई चित्त बुझेन भन्दा तिमीलाई त्यस्तो छ भने खुरुक्क आऊ म एक ठाउँ लैदिउँला, तिम्रो चित्त बुझे सेवा गरौली, मलाई चाहिँ चाहिँदैन छोरी भन्नुभयो। बुवा मैले बुवा भने हजुरको छोरी भएँ, हस् म आउँछु भनेर गएँ। यस्तो ठाउँ रहेछ त्यहाँ त मलाई आँखाबाट तर आँसु झऱ्यो क्या। आफै अपाइज, त्यही माथि त्यो अपाइजहरूलाई पालेर पढाउने गरेको नानी हुनुहुँदो रहेछ एउटा, त्यहाँ लगिदिनु भयो। दिदीबहिनीहरूले, गाउँ छिमेकको टोल समाजका दिदीबहिनीहरूले, हाम्रो साई केन्द्रका दिदीबहिनीहरूले 101 गरेर कसैले खिर, कसैले पुरी, कसैले तरकारी अचार, कसैले चिउरा, कसैले के फलफुल दही सबैले गरेर यो दिनकै पिकनिक जस्तो यस्तो पिकनिक, फेरि शुद्ध शाकाहारी पिकनिक, त्यसो गरी यति राम्रो सम्पन्न भयो साई सप्ताह भागवत। यो भागवत जहाँ पनि यसरी नै होस् भन्छु म त है, मेरो आँखाले जहाँ जहाँ जान्छु यो गर्नुहोस् है भन्छु क्या म। अनि त्यो एकदमै म त यो किताब बाँड्न पाउने भए पनि बाँडेर ल है लाउनुहोस् भन्दा पनि जस्तो हुन्छ क्या। अनि त्यसरी गरेर त्यहाँ जाँदाखेरि त अपाइज दियो, बैशाखी लाएका, व्हिलचेयरमा हिँडेका, लट्ठी नटेकी हिँड्न नसक्ने, कोही यतिबाट यता खुट्टै नभएका यति राम्रा राम्रा नानीहरू त्यसरी पाल्नु भएको रहेछ। त्यहाँ मसँग रहेको यो खानेकुरा पनि लगेर दिएँ र अलिकति द्रव्य पनि उहाँहरूलाई ल है भनेर दिएपछि हजुरले धेरै कल्याण गर्नुभयो यो बच्चाहरूलाई, मैले यही पैसाले लुगा सिलाएँ भन्नुभयो है। त्यसरी मेरो साई भागवत सप्ताह निरञ्जन बुवाबाट यसरी सम्पन्न भयो। अरू अब हाम्रो सत्य साई कुलेश्वर केन्द्रको हो, म सक्रिय सदस्य भन्नुहुन्छ उहाँहरूले होइन, हाम्रो त्यहाँ पनि लाउने इच्छा छ बुवाकै मुखारबिन्दबाट। र अब त्यही हो मेरो जीवनको अब भगवान्सँगको नाता। हजुर हाम्रो नाता त क्षणिक हुन्छ, आमा बाउको नाता त क्षणिक हुँदो रहेछ, जन्मदाताको त त्योभन्दा नि माथि दाता हुनुहुँदो रहेछ उहाँ। जसलाई जस्तो आपद परोस्, विपद परोस्, अशक्त होस्, त्यसलाई जस्तो ठुलै भुमरी परे पनि टार्ने र काखा च्याप्ने उहाँ नै हुनुहुन्छ। यो घर सिर्फ एक ढुङ्गाको जग छ यो घर,
ए
त्यति यो 72 सालको भैँचालोमा सबैभन्दा पहिला यो घर भत्क्यो होला भनेर हेर्न आएका सबैजना। मैले त स्वामी भगवान् बाबा यत्रो यो पृथ्वी चलायमान गर्न मेरो प्राणनाथ हजुरलाई कति गाह्रो भयो स्वामी भनेर म यहीँ अम्बाको बोट लिएर यहीँ बसेर मैले स्वामी भगवान् बाबा भनेर कराएको थिएँ। मेरो घर त पल्टाङ पुल्टाङ कति यहीँ भत्क्यो, त्यहीँ भत्क्यो, उता भत्क्यो, कता कता भत्क्यो, विध्वंस भयो। यो घर त यसरी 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 ध्वस्तै हुनुपर्ने हो, धुलो पनि नरहनु पर्ने हो, तर भगवान्ले यस्तो च्यापेर राख्नुभयो। त्यो दिन एक दिन छुट्यो मेरो, शनिबार 72 सालको शनिबार आयो, आइतबार चाहिँ त्यो तल कोठाको यो ढोकै खुलेन क्या, ढोकै खुलेन, छिर्नै पाइएन। ऊ यहीँ बारीपाटमा, यहीँ माथि बारीपाटमा बसेर भगवान्को भजन गरेँ। चारजना छोरछोरी लिएर त्यहाँ पलाठी ओछ्याएर पलाठी नै ओढेर बस्यौँ। त्यसरी जोगाउनु भएको यो साक्षात्कार भगवान् आइरहनुहुन्छ। सानो टुलमा बस्ने भजन गाऊ भनेर त्यो यसरी टिन्चर क्या, यस्तो यस्तो ऊ यस्तो बजाउन दिने बाबाले त यो बजाऊ भनेर दिएको मलाई बाबाले, यो बजाऊ भनेर यसरी दिने, अनि छोराछोरी र म भजन गाउने त्यो सपनामा। त्यसरी भजन चाहिँ अहिलेसम्म म अस्ट्रेलिया बसे पनि ऊ अङ्कललाई यहाँ भजन गर्नु दियो बाल्नु भन्छु, म उहाँबाट जोइन भएर दुईतिरबाट भजन, मैले भजन छुटाएको छैन। म अब भगवान् बाबासँग के भन्छु भने मेरो सके त भगवान्को आशीर्वाद कृपाले मेरो 3टा बच्चाबाट सुरु भएको बाल विकास खुलेको, इच्छा कटौती मबाट सुरु भएको दिनको एक मोर इच्छा कटौती, यत्रो पहेँलो टालोमा पोको पारेर लिएर गएको थिएँ, एक मुठी चामल र दिनको एक मोर इच्छा कटौती। भगवान्को आशीर्वाद र कृपा छ, त्यो माथि अझै पनि कृपा हुन्छ भने म नरहे पनि मेरो जीवन रहेसम्म मेरो भजन नछुटोस्। भगवान्को आध्यात्मिक यो प्रेम कहिल्यै नटुटोस्, कम नहोस्। त्यस पछाडि मेरो शेष पछाडि पनि यी छोरा नातिले पनि यो साई साक्षात्कार सृष्टिकर्ता यसरी सुन्दर स्वरूपमा आएर आफ्नो सृष्टिमा संरक्षण गर्दै हुनुहुन्छ भन्ने सबैले मनन गर्न पाओस् है। अब
हस्, आजको यो दिव्य दिन, आज गुरुबारको दिन, हजुरको माध्यमले, निरञ्जन बुवाको माध्यमले यो साक्षात्कार सुन्ने अहोभाग्य प्राप्त भयो होइन, किनभने यही माध्यमले गर्दा धेरै दर्शकहरूले पनि हेर्न पाउनुभयो।
हजुर हजुर
हजुरको यात्रा सफल रहोस्। भोलि हजुर बाहिर जाँदै हुनुहुन्छ, अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अन्त्यमा सुमधुर भजन सुनेर हामी कार्यक्रम अन्त्य गरौँ। छोटो।
बार बार तुम आओ साई, बार बार तुम आओ साई, दर्शन दो भगवान, दर्शन दो भगवान, दर्शन दो भगवान। बार बार तुम आओ साई, नित्य निर्मला नित्यानन्द, नित्य निर्मला नित्यानन्द, सच्चिदानन्द प्रभु, सच्चिदानन्द प्रभु, दर्शन दो भगवान, साई दर्शन दो भगवान। बार बार तुम आओ साई। साई राम।
साइराम।